अझै थपिदिनु भयो त।
अब भयो।
ल एउटा त खस्यो नि।
म त वही तामाङ हो,
वाइबा त
वही तामाङ।
ए ल यस्तो देख्नुहुन्छ यहाँनिर। ल यस्तो हुन्छ स्याङ चाहिँ यहाँनिर देख्नुहुन्छ यसरी। खुदी मिसाउनु भएको होइन आन्टी? सस्तै। यतापट्टि तपाईँहरूले माछा बजार देख्नुहुन्छ भने मङ्गलबारे बजारको यो लाइन पुरै सब्जी मन्डी देख्नुहुन्छ यसरी भने यहाँनिर ठ्याक्कै जनक चाउमिन पसल देखेको देख्नुहुन्छ यहाँनिर। कटिङ पनि 20 अनि यो पनि 20। हेलो साथीहरू, सेवारो, नमस्ते, गुड आफ्टरनुन। र सधैँ चाहिँ हाट बजारहरू घुम्ने क्रममा चाहिँ किसान, व्यापार, व्यवसायी साथै उपभोक्ताको फाइदा हुने उद्देश्यले चाहिँ आज पनि हाट बजारहरू घुम्ने क्रममा चाहिँ आएको साथीहरू झापा जिल्लामा रहेको मङ्गलबारे हाट बजार र यो बजार चाहिँ हरेक हप्ताको मङ्गलबार लाग्छ भने र आज चाहिँ म मङ्गलबारे हाट बजार गएर एक्सप्लोर गर्नेछु भने यहाँको वस्तुको मूल्यहरू चेकआउट गर्नेछु भने साथीहरू र सधैँ चाहिँ केही फुड्सहरू पनि ट्राई गर्नेछु भने यहाँको स्पेसल स्पेसल चिजहरू तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु भने भिडियोमा बनिरहनु होला। यो बजार आउने लोकेसन भन्नुपर्छ तपाईँहरू बिर्तामोडको मुक्ति चोकबाट दक्षिणतर्फको बाटो सिधै 7-8 किलोमिटर तल सैनिक बजार हुँदै आउन सक्नुहुन्छ भने र अब चाहिँ भने सिधै मङ्गलबारे बजार एक्सप्लोर गरौँ साथीहरू। र ठ्याक्कै म चाहिँ अहिले यो मङ्गलबारे बोर्ड भएको ठ्याक्कै ठाउँमा छु भने यहाँदेखि ठ्याक्कै 200 मिटर अगाडि चाहिँ मङ्गलबारे बजार तपाईँहरूले देख्न सक्नुहुन्छ भने बजार आउने लोकेसन म्यापको लिङ्क पनि तल डिस्क्रिप्सनमा राखिदिन्छु भने अब चाहिँ भने सिधै हाट बजारतर्फ लाग्नु साथीहरू। मङ्गलबारे बजार चाहिँ यस्तो रहेको छ, यहाँबाट तपाईँहरूले देख्नुहुन्छ। अब भने सिधै म मङ्गलबारे हाट बजार चाहिँ एक्सप्लोर गर्नेछु। भिडियोलाई हेर्दै गर्नु होला, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यस्तो रहेको छ बाहिरको भ्यू चाहिँ यहाँको मङ्गलबारे बजारको। यहाँबाट तपाईँहरू मङ्गलबारे बजार पस्न सक्नुहुन्छ। अब यहाँ देख्नुहुन्छ यसरी हाट बजार चाहिँ यसरी लागेको छ। यहाँ फर्स्टमा तपाईँहरूलाई मकै पोलेको देख्नुहुन्छ। कसरी आन्टी मकै पोलेको 20 रुपियाँ? सस्तो पो भएछ त मकै पोलेको। 30? ए काँचो चाहिँ 20, 100को 8वटा है। आहा, यस्तो देख्नुहुन्छ सब्जीहरूको लाइन चाहिँ यहाँनिर मङ्गलबारे मार्केटमा तपाईँहरूले त पनि पुरै सब्जी नै सब्जी देख्नुहुन्छ भने यतिको भिडभाड रहेको छ मङ्गलबारे बजार चाहिँ। म पुरै गएर एक्सप्लोर गर्नेछु मङ्गलबारे बजार। यस्तो देख्नुहुन्छ बैगुन। कसरी बैगुन अङ्कल? हजुर केजीको 30। आहा ल करेला चाहिँ 30 रुपियाँ सबै। सजिन चाहिँ महँगो होला। ए सजिन घटेछ दाम है। हजुर हजुर, अब हाम्रो मङ्गलबारे बजारलाई देखाउनु पऱ्यो नि। यतापट्टि पुरै चटपटेको लाइन छ भने यो पनि सब्जीकै मन्डी छ। यतापट्टि पनि देख्नुहुन्छ साग भने यहाँभित्र चाहिँ अलिकति भिडभाड छ। अब चाहिँ भिडभाडतिरै गएँ भने यहाँ देख्नुहुन्छ अङ्कलको आइसक्रिम। आहा, कुन आइसक्रिम हो यो अङ्कल? Flavour vanilla. यतापट्टि थोरै भिडभाड रहेको छ मङ्गलबारे बजारमा। ल हेर्नु काँक्रा यस्तो भएछ ल। यो काँक्रा के भयो अङ्कल? कसरी हो? 1 किलोको 50 यस्तो कलर भइसकेको छ काँक्राको चाहिँ देख्नुहुन्छ यसरी। सब्जी त पनि पुरै सकल त मस्त सुत्नै भएछ त। कसरी स्याउ? 240 रुपियाँ केजी स्याउ रे। यहाँ देख्नुहुन्छ यसरी चक्लेटहरूको आइटम चाहिँ ल। जेरी जेरी कसरी छ दाइ? पावाको 100? पावा कति? 70 है। यसरी यहाँ ताजा ताजा पोल्दै हुनुहुन्छ भने यस्तो रहेको छ। यहाँ खासै भिडभाड चाहिँ रहेन रहेछ मङ्गलबारे बजारमा। हल्दीबारी बजार चाहिँ एकदमै भिड हुन्छ साथीहरू। यहाँको बजार चाहिँ अलि कम्ती नै लाग्दो रहेछ भने यहाँ चाहिँ देख्नुहुन्छ खसीको मिट। आहा, खसीको मासु यस्तो देख्नुहुन्छ। टक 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 टक। कसरी अङ्कल खसी? 1000 रुपियाँ केजी। 1000 बजार छ खसीको मासु चाहिँ ल। यस्तो देख्नुहुन्छ यतापट्टि यहाँ बिउ बिजनहरू राख्नु भएको छ अङ्कलले। अब भने थोरै अगाडि बढ्नेछु म चाहिँ। यहाँ चाहिँ देख्नुहुन्छ चप्पलको लाइनमा यति धेरै भिड छ चप्पलमा। चाहिँ कस्मेटिक आइटमहरू देख्नुहुन्छ भने यतापट्टि यसरी। यो बजार चाहिँ यताबाट पनि बस्न सक्नुहुन्छ तपाईँहरू, सिधै उताको रोडबाट ठ्याक्कै यहाँबाट सिधै आउन सक्नुहुन्छ यतापट्टि। यतापट्टि चाहिँ यस्तो रहेको छ यो बजार। फर्सी कटिङ हुँदै रहेछ यहाँनिर ल। आहा, फर्सी कसरी हो? किलोको 50 रुपियाँ। छिप्पेको रहेछ है, छिप्पेको फर्सी रहेछ है। आहा, किलोको 50 रुपियाँ फर्सी चाहिँ। आलु कसरी आन्टी? आलु 40 रुपियाँ केजीको। आलुको दाम त थोरै बढेको छ अहिले चाहिँ भने। हल मङ्गलबारे बजार चाहिँ यसरी लागेको छ। काँक्रा कति राम्रो। उतापट्टि चाहिँ माछा बजार रहेको छ सानो। यहाँ चाहिँ पुरै मसलाहरू। बेसार कसरी छ अङ्कल? पावाको 100 रुपियाँ है। यताबाट पनि पस्न सक्नुहुन्छ तपाईँहरू चाहिँ बजारमा। चाउमिन पसल, जनक समोसा चाट। आहा, यहाँ यसरी बस्ने ठाउँ रहेछ। अनि यसरी देख्नुहुन्छ यहाँनिर। अस्ति नै हुनुहुन्थेन हल्दीबारीमा?
हल्दीबारी आज यता
आहा, भिडियो हेर्नुभयो त?
हेर्नु भिडियो राम्रो अलि सबैको गरिदिनु अलि मजाले
कस्तो आएछ भिडियो? राम्रो आएछ है। कस्तो कस्तो गरिदिनु ल भन्नु त।
गर्नु। यो
चाउमिन पाक्दो रहेछ आज त।
चाउमिन हजुर,
फ्राई मोमो छैन आज।
फ्राई मोमो छ
त्यस्तो चाउमिन पाक्दा चाहिँ उहाँहरूलाई चाहिँ मैले हल्दीबारीमा पनि भेटेको थिएँ। जनक स्टललाई चाहिँ तपाईँहरूले देख्नुहुन्छ यहाँनिर जनक छोला पसल फास्ट फुड।
अलि भित्र पनि
आहा, यहीँबाट यस्तो दामी भिड छ। हजुर,
सबैजना आएर खाइदिनु भनेर
अस्ति भनिदिएको थिएँ त नि, फेरि फेरि आउनुभयो त नि भिडियो हेरेर?
आउनु भयो त कति
आउनु भएको थियो भिडियो हेरेर? आहा, यस्तरी।
पे गरिदिनु।
अरू कुन कुन बजार जानुहुन्छ?
यता कञ्चनश्री, बोलाबारी, ज्ञानै चोक, भद्रपुर, हल्दीबारीको बजार ठुलो लाग्छ।
कुन ठुलो लाग्छ? हल्दीबारी। यो भन्।
सबभन्दा पहिलाको ठुलो यो, तर चाहिँ त्यो हल्दीबारी नयाँ लागेर यो चाहिँ अलिक सानो भयो।
ए नभए यो ठुलो।
यो पहिलाको ठुलै हो।
ए यहाँ त्यो चाहिँ कुन मोमो?
यो
स्टिम। ए फास्ट फुडहरू चाहिँ यहाँ एकदमै मिठो मिठो पाइन्छ। मैले फ्राई मोमो खाएको थिएँ अस्ति यहाँनिर, एकदमै मिठो छ ल। चाउमिन पनि भेज चाउमिन पुरै भेजमा पाउनुहुन्छ तपाईँहरूले यहाँनिर। समोसा चाट, छोला नि पाइन्छ होइन भाइ?
हजुर सबै हो, छोला चाउमिन,
आहा, छोला चाउमिन चाट।
फ्राई मोमो, स्टिम मोमो।
ल के खाम त आज फेरि?
आउनु खाजा खाएर जाउँ।
होइन के खाम त अनि?
मोमो छ, फ्राई मोमो।
फ्राई मोमो बनाउनु त म ल। ए यस्तो भिड छ ल यहाँनिर खानेको भिड चाहिँ यताबाट देख्नुहुन्छ यसरी पुरै मोमो खानेको लाइन। आमो, यहाँ त बच्चा लोग पो धेरै रहेछ त खाने त। कस्तो छ भाइ चाउमिन? मिठो छ? ल आहा, ल यहीँ पो भुलिने भयो त नि। कतिखेर बनाउनुहुन्छ फ्राई मोमो?
फ्राई मोमो अब बन्छ।
यो चाहिँ के बनाउँदै हुनुहुन्छ?
यो छोला बनाउँदैछु।
चाट, छोला चाट। थोरै बजार घुम्छु नि त म ल, अनि मोमो फ्राई हेरौँ एकचोटि फेरि। यतापट्टि चाहिँ तपाईँहरूले देख्नुहुन्छ यसरी भाँडा कपडाहरूको लाइन भने यहाँ देख्नुहुन्छ भाइको। आहा, कसरी भाइ यो? यसको 20 रुपियाँ? यो पनि 20 रुपियाँ? भाइ स्कुल गएन भने आज? ए इक्जाम सकियो। खरबुजा जस्तै राखेको छ भने यहाँनिर प्याजी आलु चप। आहा, मालपुवा होइन यो दिदी? कसरी यो मालपुवा चाहिँ? 10 को 4वटा है मालपुवा चाहिँ। यहाँबाट पनि पस्न सक्नुहुन्छ तपाईँहरू यो बजार चाहिँ भने। यहाँ पनि राख्नु भएर चाहिँ आन्टीले यसरी प्याजीहरू चाहिँ। आहा, हल्दीबारीमा नि हुन्थ्यो आन्टी अस्ति? ए आहा, आयो त फेरि म त। आहा, आलु चप त यस्तो दामी बनाउनु भएको छ ल। तातो है, गर्मी महिनामा त अलिक खानै सकिँदैन आलु चप। हेर्नुभयो अस्तिको? आहा, मन परेन तपाईँलाई? ए मन परेन रहेछ आन्टीलाई। ल यो चाहिँ कसरी धनियाँ चप चाहिँ? 10 हो है। यस्तो खाउ खाउ लाग्छ गर्मीमा, तर चिसै ठिक हुन्छ होला है तातो भन्दा त। आलु चप पाउनु यस्तो फुलाउनु हुँदो रहेछ नि त हामीले त। यो बजार चाहिँ धेरै सानो लाग्छ। यतापट्टि छ्याङको लाइन छ, तपाईँहरूलाई म छ्याङतिर लिएर जान्छु भने यहाँ देख्नुहुन्छ पानीपरीमा यस्तो भिड छ ल। यतापट्टि चाहिँ छ्याङ पाइन्छ। ल आन्टी यहाँ पनि आउनु हुँदो रहेछ। आन्टीले भिडियो हेर्नु अस्तिको? आन्टीको छ्याङ चाहिँ यहाँ अर्को आन्टी नै हुनुहुँदो रहेछ छ्याङ बनाउनु। आहा, छ्याङ देखाउनु त आन्टी। हजुर छ्याङ देखाउनु न। ए बनाएको हुनुहुन्न रहेछ। यता चाहिँ के खानु आन्टीहरूले चाहिँ? म त हेर्ने मात्रै हो। एक बोटको बजाइदिनु। यता आन्टीको त अस्ति मैले एक बोटको बजाएर गएको थिएँ हल्दीबारीमा। एक बोटको बजाउनु? म त खाँदिनँ नि त फेरि, बनाएर चाहिँ देखाइदिनु न।
बनाउनु खाने मान्छे आयो भने बनाउने हो, नभए यहाँ के दिन्छ?
म दिन्छु नि त पैसा तपाईँलाई, बनाएको पैसा दिन्छु नि त। म खाँदिनँ नि त फेरि जाँडक्सी। यतापट्टि चाहिँ तपाईँहरूले माछाको मासुको लाइन, माछा मासुको लाइन देख्नुहुन्छ, यता देख्नुहुन्छ। त्यहाँनिर राँगा काट्दैछ भने यतापट्टि चाहिँ माछाको लाइन देख्नुहुन्छ तपाईँहरूलाई यसरी।
यहाँ देख्नुहुन्छ यसरी माछा, सकिसकेछ माछा त। ल माछा चाहिँ कसरी अङ्कल माछा? हजुर केजीको? जलकपुर। ए फङ्गस कि जलकपुर? फङ्गस। मैले जलकपुर भनेर मलाई साह्रै गाली गरेर मान्छेहरूले। यहाँ चाहिँ कुन कुन छ दाइ? कुन कुन माछा छ यहाँ?
यहाँ पोखरीको छ रौ,
रौ, पम्पलेट। पम्पलेट के के भन्छ?
पम्पलेट उयो
कस्तो यत्रो ठुलो माछा रहेछ ल। यो त कति केजीको होला दाइ? यो ठुलो फङ्गस 5-6 केजीको माछा छ है फङ्गस चाहिँ। यस्तरी खासै भिडभाड चाहिँ छैन यो बजार चाहिँ। यतापट्टि पनि देख्नुहुन्छ माछा यसरी दिदीले केलाउँदै हुनुहुँदो रहेछ। फङ्गस चाहिँ एकदमै धेरै रहेछ यो बजारमा माछा। कसरी भन्नुभयो केजीको?
350।
आहा, यो कति केजीको थियो?
5 केजी।
5 केजीको। आमा, योभन्दा ठुलो थिएछ है।
माछा लैजाउँ काकी?
ल माछा बजार पनि सानो रहेको छ यहाँको। यसरी देख्नुभयो भने यतापट्टि चाहिँ पुरै सब्जी मन्डी रहेको छ, यसरी देख्नुहुन्छ। ल यहाँ चाहिँ मसलाको आइटमहरू देख्नुहुन्छ। यहाँ चाहिँ जडीबुटी राख्दै भएको छ दिदीले यसरी। आहा, धुप बनाउँदै हुनुहुँदो रहेछ है। तपाईँ कुन कुन बजार जानुहुन्छ?
हल्दीबारी, गोल्दा।
ए गोल्दामा तपाईँलाई भेटेको थिएँ है? हल्दीबारीमा चाहिँ भेट भएन रहेछ हाम्रो। ल दिदीलाई चाहिँ गोलदाप बजारमा पनि भेटेको थिएँ मैले। यो चाहिँ कसरी भाग लाउनु आन्टी? कसरी भाग लाउनु भयो? 20 रुपियाँ भाग है।
अनि म थपिदिन्छु त।
ए थपै पनि दिनुहुने? ए यहाँ पनि पुरै रहेछ नि त। यो चाहिँ हजुर,
जे पनि लान्छ भने म अलि अझै दिन्छु म।
यो चाहिँ कसरी?
20 रुपियाँ भन्छु म अझै।
20 रुपियाँ भागै हो। ए यतापट्टि तपाईँहरूले माछा बजार देख्नुहुन्छ भने मङ्गलबारे बजारको यो लाइन पुरै सब्जी मन्डी देख्नुहुन्छ यसरी। भने यहाँनिर ठ्याक्कै जनक चाउमिन पसल देखेको देख्नुहुन्छ। यहाँनिर हल्दीबारीमा नि भेटेको थिएँ र अब चाहिँ भने ठ्याक्कै जनक चाउमिन पसलको फ्राई मोमो खानुपर्ने हुन्छ। स्पेसल फ्राई मोमो अस्ति हल्दीबारीमा पनि खाएको थिएँ मैले यहाँको। ल टाइम भयो ए ढिलो भएछ नि त नि। ल फ्राई मोमो त रेडी भइसकेको छ यसरी।
रेडी?
अर्को लटको बनाउँछु ल म।
अर्को बनाउनु? ल
यो चाहिँ खाएको चाहिँ हाल्दै गर्छु, एक प्लेट चाहिँ हाल्दै गर्नु न। यसरी देख्नुहुन्छ यहाँको। ल ल म खाँदै गर्छु नि त।
म अर्को बनाउँदैछु ल, फेरि तपाईँ भिडियो गर्दै गर्नु। ल
होइन मलाई हालिदिनु न एक प्लेट।
ए खानुहुन्छ नि?
अँ खाँदै गर्छु कि अहिले किन बनाउनु न नि।
40 सक्यो, अहिले 50 हाल्नु।
यसरी अब फ्राई मोमो खान पर्ने हुन्छ यहाँनिर।
त्यहाँदेखि 140 भयो जम्मा सक्यो।
ल
सक्यो 50 अहिले के लानु? 50 त्यसो भए फेरि 40 लानु।
अहिले चाहिँ अलिक कम भएछ भिड यहाँनिर।
ल एक प्लेट जान्छ 60 रहन्छ। ल
ल ल कसरी प्लेट हो?
यो 70 रुपियाँ प्लेट हो।
70 रुपियाँ प्लेट।
हजुर सस्तै छ त।
आहा सस्तो भएन र? सस्तो भएर त्यति धेरै भिड हुन्छ त यहाँ जनक चाउमिन पसलमा। यहाँ समोसा देख्नुहुन्छ अगाडि। ल फ्राई मोमोको लुक्स देख्नुहुन्छ तपाईँहरूले यहाँनिर। यसरी अचार पनि रहेको छ यहाँ, प्याज थोरै माथिबाट। ल ट्राई गरौँ त फ्राई मोमो।
ल कि चाउमिन खानु त? बाहिर यो सुन काटेर हात
भेज भए पनि पुरै मासुको स्वाद आउने है।
आउनु यता बसेर खाँदा हुन्थ्यो।
यहीँ ठिक छ दाइ। यहाँ बजारको भिडभाड देखाउनु पर्ने। सही फ्राई मोमोको लागि।
हाल्दैछु
फ्राई मोमो तेल गयो, यो बन्दा गयो, यो अजिना अजिना डालिदियो।
फ्राई मोमो
यो
मसला
कुन मसला हो यो?
मिट मसला
मिट मसला। अनि भेजमा मिट मसला कलर हालिदियो, कलर अलिक ज्यादा भएछ ल।
देखा
यतापट्टि म खाँदैछु। यो के गयो?
यो अचार भयो, अचार।
अचार। त्यो के गयो फेरि?
यो छोला भयो, छोला।
छोलाको अचार,
यो सोया सस
सोया सस। ल स्टिम मोमो, स्टिम
ब्याङ्कबाट ल्याएको
फ्राई गरेको मोमो।
मोमोलाई फ्राई गरेर यसरी देख्नुहुन्छ मोमोको बर्सात भयो यहाँनिर मोमोको।
हजुर
कति प्लेट छ भनिदिनु त यहाँ?
यो 70 रुपियाँ प्लेट हो।
70 होइन, कति प्लेट छ यहाँ?
यहाँ 8 प्लेट छ,
8 प्लेट है। एक प्लेटमा कतिवटा हुन्छ?
10वटा आउँछ।
10वटा हुन्छ एक प्लेटमा। यस्तरी यस्तो कलर आउँछ अहिले साथीहरू देख्नुहुन्छ। यहाँ म खाँदैछु फ्राई मोमो त। ल कस्तो भयो पाकेर। यहाँ चाहिँ स्टिम मोमो देख्नुहुन्छ तपाईँले यसरी। अझै थपिदिनु भयो त।
अब भयो 15 के अब भयो 20 प्लेट यो।
ल एउटा त खस्यो नि। यस्तो छ 20 प्लेट भयो, थपिदिनु भएर।
20 प्लेट।
यतापट्टि तपाईँले स्टिम मोमो देख्नुहुन्छ यहाँ देख्नुहुन्छ फ्राई मोमो पुरै कलरफुल।
पहिला खाने दिन्छु अनि जानु ल।
खानेको पनि यस्तो भिड छ भने म पनि खाइरहेको छु यहाँ।
सानो हुन सानो कि फ्राई? सानो सानो। कस्तो भयो मोमो फ्राई दाजुलाई?
एकदम
एकदम बेस्ट।
अस्ति पनि मिठो भएको थियो। यहाँ सेकुवा नपाइँदो रहेछ।
यहाँ चाहिँ उहाँले बाङ्गे धेर भएर क्या, उहाँ बाङ्गे धेर छ नि त, यहाँ छैन त्यो। यहाँ पनि उहाँ पाउँछ कि छेउमा, तर त्यहाँ छ कि छैन।
कुरा कहाँनिर?
यहाँ पनि पाउँछ, यता यता यहाँ घरमा।
त्यहाँ पनि छ।
सोध्नु कि यता
ल
दाजु।
मोमो त खाइसक्यो, ड्याममै हगाउने रहेछ मोमोले त।
दुईटा 3 प्लेट
भेज मोमो भने पुरै मासुको फिलिङ्स आउँछ है मोमोले चाहिँ। त्यो बिजी तिनजना बिजी हुनुहुन्छ है।
3 प्लेट ल। आमा आमा के छ अनि हालखबर? धेरै दिन नआउनु भयो, म त जानुभयो होला पहाड।
ल मोमो त सकिसकेको छ एक प्लेटमा।
टेबल पुग्छ त। सामान कुन सामान हो? नयाँ सामान छ छोटा प्लास्टिक। ए हाँ दिनु
तँ ले जाबो मोमो ले जाबो खाबो।
ल
20 वटी सँगै।
ल धन्यवाद है त।
ल
यहाँनिर तपाईँहरू मोमो स्पेसल फ्राई मोमो खानको लागि जनक मोमो पसलमा आउनु सक्नुहुन्छ। यस्तो भिड छ यहाँनिर। हल्दीबारीमा झन् एकदमै धेरै भिड हुन्छ साथीहरू बजारमा चाहिँ। अब यतापट्टि छ्याङको लाइनतिर जानु पर्यो थोरै फेरि एकचोटि। यहाँ चाहिँ प्लान्टहरू देख्नुहुन्छ तपाईँहरूले यसरी। पुरै झापामा चाहिँ प्लान्टको पसलहरू चाहिँ एकदमै भेट्नुहुन्छ तपाईँहरूले। यहाँनिर देख्नुहुन्छ माटोको भाँडाहरू यसरी। खरबुजा कसरी हो खरबुजा? दुई।
150, 120, 80, 240।
ओहो
यो एउटाको 150।
यसरी एउटाको गोटाको हिसाबमा हो? ए गोटाको हिसाबमा यसरी खरबुजा पाउनुहुन्छ भने। यहाँ पनि यसरी आन्टीले राख्नु भएको छ पिस पिस बनाएर। कसरी आन्टी पिसको यो?
20 रुपियाँ।
20 रुपियाँ पिस यसरी। ल यहाँ चाहिँ देख्नुहुन्छ तपाईँले छ्याङ।
केमा राख्ने?
ल
हात मिलेन, हात मिलेन।
जाँड, प्योर कोदोको जाँड। आफै पकाउनुहुन्छ आन्टी जाँड पनि? ए तपाईँ घर चाहिँ कतानिर? हजुर ए यहाँनिर
ऊ तल
म त पछि उर्मिँदो रहेछ कि।
पुरै छ्याङ बनाउँदै हुनुहुन्छ यसरी आन्टीले। कुन बजारमा बढी बिक्छ आन्टी? हल्दीबारी कि यहाँनिर? हजुर माथि है, माथि ठुलो लाग्दो रहेछ नि बजार।
माथि।
यसरी आन्टीले ल 30 रुपियाँ।
अनि भरे सोद्धाखेरि के भनौँ भने यो त के हो, यो भरि यो त
कतिको यो जाँड? ल अङ्कललाई छ्याङ खाँदैन म 15 रुपियाँको छ्याङ। मिठो अङ्कल?
बढ़िया है, बहुत बहुत खाने का बहुत अच्छा है।
बढिया है बहुत। सधैँ खानुहुन्छ कि हप्ता हप्तामा खानुहुन्छ छ्याङ? सधैँ खानुहुन्छ कि?
सधैँ नै हप्तामा होइन, म सधैँ खान्छु।
सधैँ खानुहुन्छ। अरू बेला चाहिँ कहाँ खानुहुन्छ?
अरू बेला अनि छ्याङ त यहाँ खान्छु,
होइन आन्टी त यहाँ सधैँ बस्नुहुन्न होला नि त।
होइन कहिले कहिले खानु लागेन घरमा जान्छु। हाम्रो घर छेउ अनि घर छेउछेउमै जान्छु।
आन्टीकै घरमा? ए आन्टीकै घरमा जानुहुँदो रहेछ।
एक दिन गएको छैन रहेछ, अर्को दिन खाएको।
ए ल यस्तरी देख्नुहुन्छ। म अङ्कललाई फेरि 15 रुपियाँको बनाइदिनु न, म पैसा दिन्छु आन्टी। आधी म दिन्छु खानु ल।
ल ल।
ल आधी बटुका बनाइदिनु त। यहाँ आन्टीले यसरी छ्याङ बनाउँदै हुनुहुन्छ। ल यस्तो हुन्छ छ्याङ चाहिँ यहाँनिर देख्नुहुन्छ यसरी आन्टीले।
कोदो र खुदी मिसाउनु भएको होइन आन्टी?
होइन, अर्को अघिको जाँड अर्को थियो त, अनि यो चाहिँ कुन जाँड निकाल्यो?
तर त्यहाँ हालो झोलामा ठक्कसँगले होइन।
अघिको अर्को मिठो थियो, अलि अमिलो भयो।
छिप्यो नि अब दिनभरि।
ल यसरी बनाउनु भयो, यसरी मार्ने,
म भनेको नि कामी बुढालाई अलि राम्रो दिनुपर्छ।
ए
कामी भयो त कामी
यसरी निचोर्नु भयो।
कामी चाहिँ गर्छ।
कामी
ल पानी पनि त्यहाँनिर हाल्दै ल। आहा
थाहा छैन। म त वैपा तामाङ हो, ढाँटेको नि एकछिन वैपा तामाङ।
ल वाइबा त
म भान्जीलाई सबै थाहा छ नि, उहिले अन्त नि माइजू भन्दा हुनुहुन्छ, हुन त अब होइन त्यो साइड
ए यसरी निचोर्नु भयो छ्याङ चाहिँ। ल जाँड चाहिँ बनिएर रेडी भइसकेको छ, यसरी बनाउनु भयो।
होइन, भान्जी पनि एउटै हो, माइजू भन्दा एउटै, भान्जी भन्दा सजिलो भयो। अनि भान्जी भन्नु तामाङ
आहा ल यो जति बाक्लो त्यति माछ छैन आन्टी।
गाउन दुईजनाले
ल ल हालिदिनु यहाँ, म दिन्छु तपाईँको पैसा 15 रुपियाँ ल अङ्कल।
खै हेरौँ नानी कस्तो
अघि आउने बित्तिकै खानु भयो पो हुन्छ, तर भुँडी भएर ठुलो भयो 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 आफ्नो राजु स्याहार तास
ल आन्टीले हाल्नुभयो। यता सितन पनि रेडी भयो होला ल आन्टी, ल हालिदिनु त।
तापनि भयो मेरो घर।
हजुर यहाँ चाहिँ आन्टीको यसरी मासु पाकेर सकिसकेको छ, अझ बजार पनि सकिएर। ल
कति एक प्लेटै दिनु
यो कति छ? यो
एक प्लेट बेसी छ।
एक प्लेट बेसी छ। कति रुपियाँ लिनुहुन्छ यतिको?
अनि 130 रुपियाँ प्लेटले कति
जकला
कति हाल्यो, कति भेट्नु यसको? 130मा दिनुहुन्छ यो?
पिन्जी
ल दिनु नि त अङ्कललाई आधी दिनु, मलाई आधी दिनु। 130 दिन्छु म।
त्यस्तै नगर है, म पक्रिन्छु नि त।
ल अङ्कललाई आधी दिनु, 130 दिन्छु ल आन्टी। ल आन्टीको मासु पनि फिनिस भइसकेको छ। रगत मिसाएर टक्कसँगले छ
म यो खाँदैन थियो कि यहाँ सोध्नु नि, कोही बेला खाँदैन थियो। यो अस्ति दाइले सिकाइदिएको म सानो त्यहाँबाट मैले खाएको, नभए खाँदैन थियो।
कलेजोहरू। यता अङ्कलले आधी खानुभयो, मैले आधी। मिठो छ मासु।
गुरुङ तामाङको मिठो छ चिया मलाई, मेरो नाति मिठो छ।
कति वर्ष पुग्नु भयो?
म 70 पुग्नु अब 2 वर्ष
70 पुग्नु भयो है। कति रुपियाँ भयो आन्टी? ए पैसा लिनु त। मिठो
चिया पनि मलाई चिया पनि तामाङ
ज्या पनि। तामाङ हो तपाईँ? ए आन्टी पनि तामाङ हो? ए ए ल आन्टीलाई धन्यवाद, अङ्कललाई पनि धन्यवाद। ल खाएर जानु ल।
ल ल अघि थाहा पाइसक्यो नि।
ल हुन्छ हुन्छ ल।
ल छोरा।
अब फेरि यतापट्टि सब्जी मन्डीतिर पस्नु पऱ्यो म चाहिँ एकचोटि। यहाँ देख्नुहुन्छ यसरी पुरै आलु चप प्याजीहरू पोल्दै हुनुहुन्छ। यहाँ ब्रेड चप यसरी देख्नुहुन्छ है, दिदीले निकाल्दै हुनुहुन्छ यहाँ। अनि यहाँ अघि मैले मोमो खाएकोमा आइपुग्यो भने
खोल्दा भर्छ त्यो ट्याङ्कमा
अब फेरि यतापट्टि सब्जी मन्डीबाट म चाहिँ निस्किनेछु। यहाँ देख्नुहुन्छ आन्टीको साग चाहिँ ल ल यसरी देख्नुहुन्छ। ल साग हालिदिनु मलाई ल, 50को साग दिनु न। अघि पो फोटो किन खिचेको भन्दै हुनुहुन्थ्यो।
के भयो बुढी भयो कस्तो त
अलिक कलिलो कलिलो छैन?
छ त, अनि बोरामा हाल्नु अन्त
ल बोराको हालिदिनु न त ल। यो भाग लागेको तपाईँको नबिगारिदिनु पऱ्यो। कति रुपियाँ भाग भन्नुभयो?
20 रुपियाँ छ
20 रुपियाँ भाग। 50को हालिदिनु नि त ल। अहिले चाहिँ बजार यतिको भिड देखेको छ ल। माछा बजार पनि यस्तो भिड रहेको छ अहिले चाहिँ। कतिको ल्याउनु भयो, कतिको बेच्नु भयो आज?
बेचेको थियो नि त। यहाँबाट म हालिदिन्छु।
ए सबै बेचिसक्नु, बिक्छ सबै आज?
सकेन भने घरबाट लाँदा हिजो पुरै मैले बेचेँ नि त घरबाट।
ए घरमै बेच्नु भयो हिजो?
अँ अनि म हिजो गएर बेचेर म उहाँ जङ्गल फेरि गयो, अनि फेरि आएको थिएन।
ए
आज बिहान आएको।
ए माछा बजार चाहिँ यस्तो भिड रहेको छ अहिले चाहिँ ल यतिखेर। यहाँ चाहिँ सब्जीमा यतिको धेरै भिड छ ल। व्यापार कस्तो छ अनि? ठिकै छ। कुन कुन बजार जानुहुन्छ? कुन कुन बजार जानुहुन्छ? दुई ठाउँ मात्रै? ए अस्ति हल्दीबारीमा भेटेको थिएँ होला तपाईँले त्यसो भए। यसरी धनियाँ यस्तरी ल 80 रुपियाँ।
रकम 80 रुपियाँ दिनु त।
कति मुठा दिनुभयो 80को? 80को कति मुठा दिनुभयो?
10 वटा दियो।
10वटा 80को। धनियाँको दाम चाहिँ कहिले आएन। यहाँ चाहिँ सिद्राहरू राख्नु भएको रहेछ दिदीले यसरी। यो चाहिँ कसरी झिङ्गे चाहिँ दिदी?
150 100 ग्राम।
पावाको के झिङ्गे? 100 ग्राम है। अह ल अहिले चाहिँ भने थोरै भिडभाड रहेको छ। यो चाहिँ हल्दीबारी बजार चाहिँ नयाँ लागेको रहेछ। हल्दीबारी बजार नलाग्दा चाहिँ यो बजार एकदमै ठुलो लाग्थ्यो रहेछ, अहिले चाहिँ भने अलिकति सानो लाग्दो रहेछ यो बजार चाहिँ। यस्तो देख्नुहुन्छ साँझको 5 बजी चाहिँ तपाईँहरूले यहाँबाट पनि पस्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो मङ्गलबारे बजार चाहिँ भने पुरै सब्जीको रहेछ। खसी पनि सकिसकेको छ, अघि पनि खसी देखाएको थिएँ तपाईँहरूलाई। यसरी ल यहाँ पुरै सब्जीहरूको रहेछ। यो इस्कुस चाहिँ कसरी आन्टी?
50 को 1.5 किलो।
1.5 किलो 50। यहाँ चक्लेट जेरी पनि यस्तो रहेको छ। ल यतापट्टि पनि थोरै अङ्कल चाहिँ यहीँ हुँदो रहेछ, आइसक्रिम यहीँ बिक्री हुन्छ धेरै। ल अहिले अलिकति भिडभाड बढी भएको छ। यहाँ कपडामा पनि यस्तो भिडभाड रहेको छ। ल चटपटेमा त अघि पनि यहाँ भिडै थियो। यो चाहिँ एकदम लट्टे चाहिँ यहाँ एकदम राम्रो थिएछ, मैले लट्टे बोकिहालेँ। 2 किलो 30, 15 रुपियाँ किलो। ए बढेछ दाम अहिले, 10 रुपियाँ केजी थियो अझ। यहाँ चाहिँ यसरी खुकुरीहरू देख्नुहुन्छ यसरी। ल यहाँ मुख्यमा चाहिँ अलिकति भिडभाड रहेको छ भने। र तपाईँहरूलाई साथीहरू आज चाहिँ मङ्गलबारे झापाको बजारको भिडियो कस्तो लाग्यो, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियो चाहिँ म खोजी खोजी ल्याएर तपाईँहरूलाई देखाउनेछु भने तपाईँहरूको गाउँठाउँमा लाग्ने हाट बजारको नाम चाहिँ तल कमेन्ट बक्समा लेखिदिनु होला। त्यो बजार चाहिँ म जान र पुग्न सक्ने ठाउँ रहेछ भने गएर अवश्य एक्सप्लोर गर्ने प्रयास गर्नेछु भने यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहेँ। See you next vlog, next video.